नमस्ते साथीहरू, स्वागत छ यहाँलाई। आज हामी नयाँ भिडियो लिएर आएको छौँ। आज भर्खरै राति हाम्रो भिसा बुलेटिन चाहिँ अपडेट भएको छ मार्च महिनाको लागि। सो मार्च महिनाको भिसा बुलेटिनमा के अपडेट छ एकचोटि सर त्यसलाई रिभ्यू गरौँ र अब आउने केस नम्बर्सहरूलाई के के चान्सेस छ त्यसलाई पनि एकचोटि अलिकति अध्ययन गरौँला है। सो तल जाउँ यहाँनिर अब ल। सो लास्ट टाइम हाम्रो मार्चमा आएको चाहिँ मार्चको लागि जुन भिसा बुलेटिन थियो त्यसको लागि हाम्रो 4500 सम्म चाहिँ अलर्ट गरेको थियो भने यसपालि बढेर तपाईँको 5950 सम्म आएको छ। भनेपछि यो नम्बर एकदम उत्साहजनक छ। किन पनि उत्साहजनक छ भन्नुहुन्छ भने अस्ति लास्ट टाइम हामीले जुन कुरा गरेका थियौँ हाई केस नम्बर्सहरूको लागि चाहिँ अब लगभग 11-12 हजारसम्म चाहिँ नेपालको केसेसहरू चाहिँ एकदमै ज्यादा छ, 12 हजारसम्म भनौँ न। सो अब 12 हजारसम्म केसेसको पालो आउनको लागि महिनाको हजारको दरले मात्र बढ्यो भने त्यहाँसम्म त पालो पुग्दैन। अब त्यो त्यही 5वटा 6वटा भिसा बुलेटिन मात्र बाँकी हो। सो त्यसले गर्दा त्यहाँसम्म पुग्दैन भन्ने थियो। तर अब जुन फर्स्ट टाइम यो अहिले 1500को बढ्यो नि, जुन हजार हजार पछि एकैचोटि 1500को बढ्दाखेरि 1450, सो त्यो बढ्दाखेरि चाहिँ अब अलिकति के आश गर्न सकिन्छ भने अब आउने चाहिँ भिसा बुलेटिनहरूमा यही रेन्जले यही 1500को हाराहारीमा अथवा 2000को हाराहारीमा बढ्दियो भने चाहिँ अब बल्ल 12,000सम्म चाहिँ साथीहरूले चान्स पाउनुहुन्छ भनेर थोरै राहत। यो चाहिँ ट्रेन्डको हिसाबले। अब होइन अर्कोचोटि फेरि 1000 आइदियो भने हो त्यो अलिकति निराशाजनक चाहिँ हुनसक्छ त्यतिखेर होइन। तर स्टिल मलाई लाग्छ अब यो 1500को दरभन्दा तल चाहिँ जाँदैन भन्ने चाहिँ मलाई पर्सनली मेरो यसो त्यो नम्बर्सहरू हेर्दाखेरि सबै हेर्दाखेरि चाहिँ मलाई त्यो लाग्छ। अलिकति केस डेन्सिटीको केस चाहिँ फेरि पनि छ। लास्ट तपाईँको चाहिँ भनौँ न भिसा बुलेटिनमा चाहिँ हजार हजारले केस बढाइरहेको थियो जुन, त्यो अनुसार हेर्ने हो भने चाहिँ तपाईँको यो हाम्रो केस डेन्सिटी चाहिँ हाई नै हो। अब यो अहिलेको जुन यो 4500देखि 6000को बिचको केस डेन्सिटी तपाईँले यदि क्यालकुलेट गरेर हेर्नुभयो भने अरू बेला त्यो अस्तिको केस डेन्सिटीभन्दा कम चाहिँ छ फेरि, तर कम भन्नाले फेरि धेरै कम चाहिँ छैन। सो त्यसले गर्दा थोरै कमले गर्दा पनि यसले 1500 नै हाम्रो लगभग 1450 नै बढाएर दिएको छ भन्नुको अर्थ चाहिँ सायद अब आउने महिनाहरूमा पनि 1500को रेन्जले चाहिँ बढ्ला जस्तो छ। सो अब झन् बेस्ट त के हुन्छ भने 2000सम्म आइदियो भने त झन् बेस्ट, त्यो हुन सक्ने चान्सेस पनि छ। यो आउने लटमा जस्तै अप्रिलमा आएन भने पनि मेको चाहिँ लगभग लगभग तपाईँको भिसा बुलेटिन चाहिँ 2000सम्मको चाहिँ आउन थाल्छ है। त्यसपछि चाहिँ त्यो आउनुपर्छ। यदि त्यसरी आएन भने चाहिँ अब हाई केस नम्बरलाई चाहिँ त्यहाँसम्म पुर्याउनलाई चाहिँ गाह्रै पर्छ। सो मलाई जहाँसम्म लाग्छ अब आउने भिसा बुलेटिनमा पनि 1500भन्दा घटी चाहिँ नगर्ला र त्यसपछि पनि अब सके बढाउला, 2000सम्म बढाउला बरु। सो त्यसको चान्सेस छ जस्तो लाग्छ। तर पनि केस नम्बर स्टिल अलिकति डेन्स नै छ, लगभग 11-12 हजारसम्म। त एकदम यकिनका साथ यही नै हुन्छ भन्न सक्ने ठाउँ चाहिँ छैन। सो रहेको कुरा अहिले हाम्रो जति पनि साथीहरू इन्टरभ्यूमा गइरहनु भएको छ लगातार, अब एकदम राम्रो भिजा रेट चाहिँ एकदमै राम्रो छ है, एकदमै यो राम्रो कुरा हो हाम्रो लागि। मैले तपाईँले हेर्नु एसियाको तपाईँको चाहिँ काठमाडौँ, यो काठमाडौँको चाहिँ हाम्रो काउन्सलर अफिसलाई यहाँ सर्चमा राखेर मैले तपाईँ आफूले पनि चेक गर्न सक्नुहुन्छ यसरी है। सो माथिको वेबसाइटमा गएर सो यसरी मैले डिफ्रेन्ट पेजमा तपाईँले यतापट्टि हेर्नुहोस् त, स्ट्याटस भनेर हेर्दाखेरि यो डिफ्रेन्ट केसेसको काठमाडौँ एम्बेसीले गर्ने इन्टरभ्यूबाट आएको रिजल्ट हेर्नु भने प्रायः सबैको इस्युड देख्नुहुन्छ। ल मैले 2 नम्बर पेजमा गएँ, 3 नम्बरमा गएँ, काहीँ काहीँ छ रिफ्युज छ। अनि यो रिफ्युज पनि मैले अलि डिटेलली बुझिराख्दाखेरि, अलि म अपडेट लिइराख्दाखेरि कसैको +2 पास नभएको, कोही चाहिँ म्यारिड भएर पनि अनम्यारिड भनेर चाहिँ भरेको, पछि वडामा चाहिँ एपीमा राखेर उनीहरूले चाहिँ इन्क्वायरी गर्दाखेरि एम्बेसीले वडामा इन्क्वायरी गर्दाखेरि चाहिँ ए होइन उनीहरू त म्यारिड छ भनेर थाहा पाइसकेपछि त्यसरी चाहिँ रिफ्युज भएका केसेसहरू छ। र मोस्ट अफ the cases चाहिँ एकाडेमिक नपुगेको कारण चाहिँ रिफ्युज भएको केस छ है। सो त्यसले गर्दा तपाईँले हेर्नुभयो चौथो नम्बर पेजमा अनि पाँचौँ नम्बर पेजमा यसरी छैटौँ सातौँ गरेर हेर्नु भने तपाईँले कति धेरै यहाँनिर इस्युड भनेर देख्न सक्नुहुन्छ। सो यो एकदमै राम्रो कुरा हो। अहिले लगभग हामी ल 500 नम्बरको 500सम्मको रेन्जको केसमा पुग्यौँ, कति धेरै इस्यु देख्नुभयो। म एकदम सरसर्ती तपाईँलाई यहाँनिर नेक्स्ट नेक्स्ट गर्दै देखाउँछु, तपाईँले खालि इस्युडको चेन्ज भएको हेर्नुहोस्, कति धेरै इस्युड छ होइन। सो एकदमै राम्रो नम्बर हो यो। त्यस तपाईँहरू यसरी बुझ्नु होला, इन्टरभ्यूमा के होला कसो होला भनेर पनि तपाईँहरू तर्सिरहनु पर्ने जरुरी चाहिँ छैन। अलिकति प्रिपेयर भएर जानुहोस्। स्पोन्सरको चाहिँ एड्रेसहरू, उसँगको तपाईँको सम्बन्ध के छ त्यो कुराहरूलाई चाहिँ मजाले थाहा पाउनु पऱ्यो। अनि इन्कमसँग रिलेटेड क्वेसन पनि मलाई सोधिरहनु भएको थियो, म एउटा भिडियो बनाउँछु भनेर मैले भनेको पनि छु। यो मैले अलिकति नभ्याएर हो होइन, म मिलाएर एकचोटि एउटा एकदम डिटेल भिडियो बनाउँछु उसको लागि पनि। र तपाईँलाई सरसर्ती म भनिदिउँ, इन्कमलाई लिएर तपाईँहरू एकदम हुन्छ नि मेरो यो एसएसएसको पोभर्टी लाइनको चाहिँ स्ल्याबमा परिरहेको छैन भनेर इन्कम आजको दिनमा त्यो लेभलको प्रायोरिटी चाहिँ होइन। तपाईँ पहिला यो कुरा क्लियर हुनु। तपाईँहरूलाई अहिले पनि त्यो कसैले त्यो 125% स्ल्याबमा हेरिरहनु भएको छ, 125% स्ल्याबमा हेर्ने पनि होइन डिभीको केसमा। तपाईँहरू भनेको युएस गभर्मेन्टबाट इन्डोर्स भएको भनेको उहाँहरू जिम्मेवार हो सबैभन्दा पहिला, स्पोन्सर भन्दा पनि। सो त्यसले गर्दा तपाईँ स्पोन्सरकै भर परेर चाहिँ स्पोन्सरले नै सबै हेरिदिन्छु भनेर गरे होइन। अमेरिकन सरकार तपाईँहरूको चाहिँ पहिलो स्पोन्सर हो भनेर बुझ्नु पऱ्यो तपाईँहरूले। सो त्यसले गर्दा उनीहरूले तपाईँको इन्कम अथवा चाहिँ त्यो कुरालाई चाहिँ हेरेर बस्ने हुन्छ नि, तपाईँको इन्कम कति छ, अनि ए त 2000 कम छ, 5000 कम छ, 10,000 कम रहेछ स्ल्याबभन्दा, सो यसलाई भिजा दिन्न भनेर बस्दैन। यतिसम्म पनि हुन्छ। तपाईँले यो कुरा भन्यो भने विवाद हुनसक्छ, मलाई थाहा छ होइन, तर मेरो कन्फिडेन्स तपाईँ मान्नुहोस्। यतिसम्म पनि हुन्छ, तपाईँको एचएसएस स्ल्याब अनुसार चाहिँ तपाईँको 40,000 रुपियाँ इन्कम पुग्नुपर्ने छ, तर 20,000 मात्र इन्कम छ तपाईँको चाहिँ स्पोन्सरको भने, र पनि तपाईँ त्यो डकुमेन्ट लिएर जानु। तपाईँसँग कुरा गर्दा यदि अगाडिको भिजा अफिसर चाहिँ कन्फिडेन्ट छ कि यो मान्छेले गएर अमेरिकाको जुन तपाईँको बेनिफिट्सहरू जुन दिएको हुन्छ नि बेरोजगारलाई अथवा बाँकी नागरिकलाई, यसले चाहिँ त्यो बेनिफिट्सहरू चाहिँ युज गरेर बस्दैन, यो चाहिँ त्यहाँको एउटा कन्ट्रिब्युटर हुन्छ, यो चाहिँ लाइबिलिटीको रूपमा बस्दैन हाम्रो देशमा भन्ने कन्फिडेन्स तपाईँसँग इन्टरभ्यूको बेलामा उसले यदि पायो भने तपाईँलाई त्यो स्पोन्सरको डकुमेन्टकै भरमा मात्र भिजा दिनुपर्छ भन्ने होइन। तपाईँको कन्फिडेन्स यतिको मान्छे छ, यस इभन आफ्नो ब्याङ्क ब्यालेन्स, म आफ्नो यो चिज लिएर जाँदैछु, मसँग यो स्किल छ भन्ने देख्यो भने पनि तपाईँलाई भिजा दिएर पठाउँछ क्या। सो यहाँ चाहिँ स्पोन्सरको लागि चाहिँ कति धेरै टेन्सन लिएको देख्छु मैले साथीहरूले। सो तपाईँले त्यो लेभलको टेन्सन लिइरहनु चाहिँ जरुरी छैन। त फेरि पनि सेफ साइडमा बस्दा अमेरिकामा प्रायः जसले पनि लाइक 30-40 हजार 50,000 डलरको इन्कम गरि नै रहेको हुन्छन् होइन। सो प्रायः 4जना 5जनाको फ्यामिलीको लागि त्यति इनफ पनि भइहाल्छ। सो रिस्क किन लिने भनेर चाहिँ त्यो डकुमेन्ट मिलाएर पुऱ्याएर देखाएको राम्रो हो होइन। तर तपाईँ जति प्यानिक भइरहनु भएको छ नि त्यति धेरै प्यानिक हुनु चाहिँ जरुरी छैन भन्न खोजेँ मैले है। सो अहिलेको जुन हामीले यो हेरिरहेको छौँ यहाँ इस्युड भनेर लगभग तपाईँको जहाँसम्म लाग्छ यहाँ अपडेटेड भएको 2500सम्मको मात्र अपडेट छ। 2500को रेन्जमा हेर्नुभयो भने ल सो 2500सम्मको इस्युड भनेर छ। त्यसपछिको सबै अहिले चाहिँ यहाँ रेडी रेडी भनेर देखाउँछ। त्यो भनेको सेकेन्ड लेटर पठाएको छौँ तर इन्टरभ्यू गराएको छैनौँ भने हो। तर यहाँ यिनीहरूको पनि यो बाँकी केसेसको पनि भिजा सिजा सबै आइसकेको छ, यहाँ बस अपडेट मात्र भएको छैन, यो रिसेन्ट डाटा यहाँ हालेको छैन, यहाँ धेरैजनाको आइ पनि सकेको छ है। सो त्यसले गर्दा आज मैले धेरै भनिनँ हाम्रो यो भिजा बुलेटिनको बारेमा। अब यो राम्रो इन्क्रिमेन्ट छ नेपालको लागि, अरू देशको पनि कम्पेरिटिभली हेर्नुभयो भने राम्रै इन्क्रिमेन्ट छ, लाइक राम्रो भन्दा पनि एभरेजकै इन्क्रिमेन्ट हो, तर हाम्रो नेपालको लागि चाहिँ राम्रो छ है। सो लास्ट टाइम तपाईँको जस्तै इरानको हेर्नुभयो भने जम्मा तपाईँको 5400देखि तपाईँको 5950सम्म बढाएको छ, नेपालको चाहिँ धेरै बढ्यो। तर फेरि सँगसँगै एउटा कुरा के बुझ्नु भने नेपालको लगभग तपाईँको 12,000 11,000 पुगेपछि हाम्रो सेकेन्ड लेटर आउन छोड्छ मोस्ट अफ the केसेसमा है। छोड्छ भनेर चटक्कै छोड्ने होइन, कहिलेकाहीँ 25,000सम्म पनि करेन्ट भइदिन्छ, त्यो त ठुलो कुरो भएन होइन, हुनसक्छ। तर हाम्रो लगभग नेपाललाई चाहिँ 11-12 हजारमा सीमित गर्ने गरे हुन्छ प्रायः एम्बेसीले चाहिँ केस नम्बर त्यसरी डिस्ट्रिब्युट गरे हुन्छ होइन। तर इरानको हेर्नुभयो भने लगभग तपाईँको 18,000 19,000सम्मको रेन्जमा चाहिँ पुगिरहेको हुन्छ। तपाईँलाई यो मैले पुरानो मेरो भिडियोहरू हेर्नु भएको छ भने मैले तपाईँलाई यो यसको यो ग्राफबाट पनि मैले तपाईँलाई यहाँ देखाइसकेको थिएँ। यो एसियाको तपाईँले ग्राफ हेर्नुभयो भने जुन तपाईँको यो 11,000सम्मको यो ग्राफ बढा देखिन्छ नि 11,000सम्म हो, यो भनेको चाहिँ तपाईँको नेपालको सम्मको। त्यसपछि नेपालको केस नम्बर्सहरू कम हुन थाल्छ त्यसपछि यो एक लेभल तपाईँको यहाँसम्म लगभग तपाईँको 16-17 हजारको सम्म यहाँसम्म यो इरानसम्मको। सो इरानको केसेसहरू चाहिँ तपाईँको 16,000 17,000 पुग्ने बेलासम्म पनि अपडेट भइरहन्छ भिजा बुलेटिनमा। सो त्यसले गर्दाखेरि यहाँनिर उसको 500 नै मात्र बढे पनि चिन्ताजनक विषय नहुन सक्छ उनीहरूको लागि, किनकि उनीहरूले 16-17 हजारसम्म पनि अब चान्स छ अनि बढाएर पठाउँछ अलि लास्ट लास्टमा गएर चाहिँ। त हामीसँग चाहिँ 11-12 हजार छिटो पुगिसक्नुपर्ने भएको कारण चाहिँ हाम्रो चाहिँ अलिकति ज्यादा इन्क्रिमेन्ट गरेर पठाएको छ भनेर बुझ्दा हुन्छ है। सो मैले अरू कन्टिनेन्टहरूको रिजनहरूको हेरिनँ, तपाईँहरू आफैले पनि हेर्न सक्नुहुन्छ। मैले पहिला पहिला भिडियोमा चाहिँ भन्ने गर्थेँ, बाँकी त तपाईँहरूले स्क्रिनबाटै यो हेरेर चाहिँ बुझ्न सक्नुहुन्छ। सो यहाँहरूको केही क्वेरी छ भने तल कमेन्ट गर्न नबिर्सिनु होला, लाइक गर्न डेफिनेटली नबिर्सिनु होला, त्यसले हाम्रो भिडियो अझै धेरै एउटा चाहिँ युट्युब चाहिँ भ्युवर्सहरूको माझमा पुर्याउँछ। सो बाँकी कुरा गर्दै गरौँला अर्को कुनै अपडेट नआउन्जेलसम्मको लागि र कुनै अर्को एजुकेसनल कन्टेन्टको भिडियो नबनाउन्जेलसम्मको लागि आजलाई मैले बिदा मागेँ। हस् त, thank you सुनिदिनु भएकोमा। Have a nice day, all the best.